सुत्न राम्रो महल भन्दा घरबारीको गोठा, मलाई लठै बनाउने तिम्रै लाली ओठा। मेरा बाउको सम्पत्ति, मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती।
मोबाइलभित्र मान्छे कसरी छिर्छन् अनि टिभीभित्र कसरी छिर्छन् भनेर म आफै हैरान हुने मान्छे।
तपाईँहरूको भिडियोमा खेल्न पाएँ जार छान्नेमा, त्यो एकदम ह्याप्पी छु। धेरै धेरै धन्यवाद हजुरलाई।
कति पैसा दिए जार खाने बेलामा?
1000 रुपियाँ
1000 रुपियाँ राख्नुभयो कि फिर्ता लग्नुभयो?
फिर्ता लग्नु भयो।
ए फिर्ता लग्नुभयो, कसले लगायो फिर्ता?
फिर्ता खै कता मान्छे भएपछि सिकाउने अहिले
ए उहाँले लग्नु भएन?
उहाँ त जाँड खाएर रोल्नु भएको थियो होला।
त्यो चाहिँ जार खानु भएको थियो। एकजना चाहिँ अहिले हराउनु भएको छ, त्यसलाई देखाउन मिल्दैन।
उता हुनुहुन्छ बाहिर बाहिर होइन?
म लाहोर गएको बेला चाहिँ आमाहरूले चाहिँ यहाँ गीता म्याम मेरो श्रीमती हुनुभएको छ, अनि उहाँलाई चाहिँ सोधेर मलाई नसोधिकन केराको बुट्टाको खेत पारिदिनु भएको छ। भाइलाई चाहिँ धेरै माया गरेर चाहिँ बेलौतीको बुट्टाको अलिक धेरै खेत पारिदिनु भएको छ। त्यसैमा हाम्रो सानो झगडा मनमुटाव भएको थियो।
मेरा बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौती।
नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँहरू यति बेला जलजला टिभीबाट फेसबुक र युट्युबमा एकैसाथ हामीलाई हेरिराख्नु भएको छ। पछिल्लो समयमा दाङमा केही गतिविधिहरू गरिरहेका छौँ। भन्दाको मतलब यो हो कि म्युजिक भिडियोहरू सुटिङ भइरहेका छन्, त्यो भिडियोहरूमा विभिन्न अनुहारहरू देखिरहेका छन् र हामीले फ्रेममा देखाइ पनि सकेका छौँ। एउटा म्युजिक भिडियो आज बजारमा आएको छ, रिलिज भएको छ। त्यो म्युजिक भिडियोको टिम दाङको मात्रै टिम छैन, नेपालगञ्जबाट पनि यहाँसम्म पुग्नु भएको छ। यति माया गरेर यहाँसम्म आउनुभएको छ। टिम सबैलाई निम्ति आएको छु। उहाँहरूलाई चाहिँ आजको यो कार्यक्रम कस्तो भयो, कस्तो लाग्छ, यहाँ टिमहरू हुनुहुन्छ, के के खेल्नु भएको छ, उहाँहरूलाई म सोध्नेछु र उहाँहरूलाई स्वागत गर्छु। सबैलाई नमस्कार छ एकै मुष्टमा।
नमस्ते।
हामी यता छेउबाटै जान्छौँ है।
हस्,
यहाँको परिचय आफै दिनुहोस्।
नमस्ते, मेरो जमुना ठकुरी,
तपाईँ चाहिँ म्युजिक भिडियोमा आमाको रोल गर्नुभएको छ, छोराहरू पनि यहीँ छन्।
आमाको रोल, अनि छोरा बुहारीहरू यहीँ।
जयलाल सरले पनि परिचय दिनुहोस्।
नमस्कार, म जयलाल डाँगी, मेरो घर रोल्पा। अनि आज मेरो नयाँ म्युजिक भिडियो रिलिज गरेको।
त्यही हो। गीताजी नमस्कार,
नमस्ते, मेरो नाम गीता खड्का।
कस्तो भइरहेछ त आज? कस्तो भयो? पुरै रङ्गी चङ्गी हुनुभएको छ।
एकदम रमाइलो। हजुर, एकदम।
हाम्रो नेपालगञ्जबाट एकदम राजु सर पुरै माया गरेर दाङ आउनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
नमस्ते, मेरो नाम राजु सुनार, मेरो घर नेपालगञ्ज र अहिले चाहिँ मेरो दोस्रो भिडियो अहिले लन्च भयो र आज म धेरै ह्याप्पी छु। अब सबै टिमहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु।
हाम्रो नबिनाजी छेउमा बस्नु भएको छ, उहाँ पनि हल्का आउनु भएको छ, अब बिस्तारै धेरै पनि आउनुहुन्छ होइन? साउनीको रोल गर्नु
नमस्ते, मेरो नाम नबिना बुढा।
तपाईँको के छ? म्युजिक भिडियो खेल्नुभयो भने सुरुवातमा थोरै भए पनि आएको छ, थोरै धेरै भन्ने हुन्न। म्युजिक भिडियोमा के हुन्छ भने 15 सेकेन्डले पनि कस्तो अभिनय गर्छ भन्ने डिपेन्ड गर्छ भन्छन्। त्यो कारणले तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम भन्नुहोस् तपाईँले।
एकदम खुसी लाग्यो, राम्रो लाग्यो,
कस्तो भयो त आज? कतिको उत्साहित हुनुहुन्छ? नाच्नुभयो, गीत हेर्नुभयो, तपाईँ भिडियोमा देखिनुभयो, कस्तो आउने रहेछ आफूले, कस्तो लागिरहेको?
एकदम
टिकटकभन्दा म्युजिक भिडियो फरक हुन्छ भन्छन्।
एकदम खुसी, म ह्याप्पी छु।
एकदम खुसी?
हजुर, धेरै
कति धेरै धेरै खुसी हुनुहुन्छ। केही भन्न मन लाग्छ मनैदेखि?
भन्न मन लागेको छ नि त धेरै कुराहरू।
के मन लाग्छ ल अलिकति भन्नुहोस्।
यो चाहिँ म सबभन्दा पहिला कैलाश दाईको नाम लिन चाहन्छु। कैलाश दाईले नै मलाई यसरी यहाँसम्म पुऱ्याउनु भयो सुरुको इन्टरभ्यू लिएर। अनि हजुर, अनि त्यसरी अन्य पछाडि दाईहरू हुनुहुन्छ। अनि त्यसपछि म हल्का तपाईँहरूको भिडियोमा खेल्न पाएँ जार छान्नेमा, त्यो एकदम ह्याप्पी छु। धेरै धेरै धन्यवाद हजुरलाई।
कति पैसा दिए जार खाने बेलामा?
1000 रुपियाँ
1000 रुपियाँ राख्नुभयो कि फिर्ता लग्नुभयो?
फिर्ता लग्नु भयो।
ए फिर्ता लग्नुभयो, कसले लगायो फिर्ता?
फिर्ता खै कता मान्छे भएपछि सिकाउने अहिले
ए उहाँले लग्नु भएन?
उहाँ त जाँड खाएर रोल्नु भएको थियो होला।
त्यो चाहिँ जार खानु भएको थियो। एकजना चाहिँ अहिले हराउनु भएको छ, त्यसलाई देखाउन मिल्दैन।
उता हुनुहुन्छ बाहिर बाहिर होइन?
मेरो टिकटकमा एकदम हाँसोको भाइरल हुनुभएको छ, त्यहाँ हजुर यतै हुनुहुन्छ, मेरो आदरणीय भाइ हुनुहुन्छ, त्यही सम्झिन्छु एकदम धेरै।
ल पक्कै पनि अब यो गीतमा कतिको टिकटक बनाउनुहुन्छ त? कतिको टिकटक बनाउनुहुन्छ? धेरै टिकटक बनाउनुहुन्छ पक्कै पनि। हामी थोरै कुराकानी मात्रै लिएका हौँ, तपाईँका कुरा पनि आएकै छन्।
हजुर,
अन्तिममा केही भन्न मन लाग्छ तपाईँलाई आजको भए?
आजकोमा धेरै खुसी लागेको छ, नेपालगञ्जदेखि आइदिनु भएको छ।
नमस्ते।
धेरै खुसी लाग्यो। फेरि फेरि यसरी नै अगाडि बढ्न पाऊँ हामी सबैजना भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
फेरि फेरि नै कुनै कुनै ठाउँमा सम्झिनु होला भन्न चाहन्छु।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी राजु सरतिर म एकैचोटि जाँदैछु है, किनभने उतैबाट ल्याउँ भनेर। तपाईँ नेपालगञ्जबाट यहाँसम्म आउनुभयो, हामी पहिला नेपालगञ्ज गयौँ, टिममा सहकार्य गरिरहेछौँ। म अहिले पत्रकार भए पनि म पनि कलाकारतिरै छु, भिडियो मैले नै बनाएँ। तपाईँले मनैदेखि के लाग्यो, कस्तो लाग्छ, तपाईँले मनैदेखि भन्नुहोस् आज।
मेरो त सबभन्दा सुरुमा चाहिँ यो ठाउँसम्म ल्याउनु चाहिँ गीता म्याम हुनुहुन्छ। यहाँ नभएको भए म यो ठाउँमा आउन सक्थेन होला र हजुरसँग साथ पनि हुन्थेन होला, सहकार्य पनि हुन्थेन होला है। यहाँलाई चाहिँ म भित्रै मनदेखि नै एकदम ढोक्छु होइन।
हजुर,
र हजुरहरू पनि वीरेन्द्र सर, यहाँ जयलाल डाँगी सर र अब जमुनाजी र सबैसँग सहकार्य गर्न पाइयो। आमा अनि यहाँ साउनीसँग त मेरो रोल भएन, त्यही पनि मेरो एउटै त्यही भिडियोमा सबैको सहकार्य छ होइन। र भित्रैबाट हाम्रो यो टिमलाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई यो ठाउँसम्म ल्याउनु चाहिँ हाम्रो सबैको हात छ र मेन हात चाहिँ हाम्रो गीताजीको छ। गीताजी नभएको भएदेखि र म यहाँसम्म आउँथेन, हजुरसँग भेट हुन्थेन होला। र वीरेन्द्र सर होइन, उहाँले मलाई भिडियोमा खेलाउनु सक्नुहुन्थेन होला। र यति नै भन्न चाहन्छु म गीता म्यामलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँ केराको बोट पाउनुभयो अरे भिडियोमा?
म चाहिँ यो नेक्स्ट भिडियोमा चाहिँ जेठो छोरा अनि त्यसपछि लाउरे, अनि म लाउर गएको बेला चाहिँ आमाहरूले चाहिँ यहाँ गीता म्याम मेरो श्रीमती हुनुभएको छ, अनि उहाँलाई चाहिँ सोधेर मलाई नसोधिकन केराको बुट्टाको खेत पारिदिनु भएको छ। भाइलाई चाहिँ धेरै माया गरेर चाहिँ बेलौतीको बुट्टाको अलिक धेरै खेत पारिदिनु भएको छ। त्यसैमा हाम्रो सानो झगडा मनमुटाव भएको थियो। अहिले चाहिँ अब यसमा चाहिँ अब खासै केही छैन, अहिले चाहिँ गुनासो छैन।
केही छैन, गुनासो छैन।
अब चाहिँ मसँग धेरै हल्का पैसा कमाउनु भएको भएर मात्रै हो मैले थोरै खेत लिएको, मेरो बुढीले पनि मान्यो है। अनि उहाँ चाहिँ अलिकति खर्च गर्ने भएको भएर चाहिँ उहाँलाई मैले छोडिदिएँ त्यो पुरै खेतहरू। त्यति नै।
तपाईँलाई गीतको बारेमा केही भन्नु छ दर्शकहरूलाई?
गीतको बारेमा त केही छैन, राम्रोसँग सुन्दिनँ होला। त्यो लास्टको टुक्को चाहिँ अलिकति सुन्दा अलिक नराम्रो छ, तर त्यसपछि सुन्दै गएपछि सबै गाना राम्रो छ। सबैले मिलेर टिकटक बनाइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला, हामीलाई हाम्रो टिमलाई माया गरिदिनु होला, यति नै भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
हस्,
अन्तिममा केही भन्नै पर्ने कुरा मनमा छ नि त यतासम्म आएर दाङमा?
त्यस्तो चाहिँ केही छैन। मेरो पहिलाको भिडियोलाई माया गरिदिनु होला। न साँचो बोल्यो न साँचो मान्न सक्छु भन्ने गाना छ, त्यसलाई चाहिँ अहिलेसम्म माया गरिदिनु भएको छ। अब यो नेक्स्ट भिडियोलाई पनि धेरैभन्दा धेरै अगाडि ल्याइदिनु होला, यति भन्न चाहन्छु।
पक्कै पनि फेरि फेरि तपाईँलाई अर्को भिडियोमा देख्न पाऊँ, शुभकामना। गीताजी के छ?
हस्, नमस्ते।
मेरो नि ठिकै छ। सर्वप्रथम त म हजुरलाई एकदम मिस गरिरहेको छु। अनि त्यसैमा मेरो दाइ सपोर्ट दिने एकदम दाइ हुनुहुन्छ, दाइले गर्दा नि म यहाँ तक पुगेको।
तपाईँ पनि मोडल बन्नु भइसक्यो, के भन्छन् बजारमा गीता पनि मोडल भइरहे भन्ने छ कि छैन चर्चा?
हजुर, बजारमा त राम्रो भन्ने नि त्यति पाइन्छ, नराम्रो भन्ने नि भइहाल्छ होइन।
केही भन्नै मन लाग्छ भिडियोको बारेमा? केराको बोट देखाउनु पऱ्यो तपाईँले उहाँलाई, के पाइयो सम्पत्ति गीतमा?
गीतमा चाहिँ सम्पत्ति केराको बोटो पाएँ हो। सम्पत्ति भनेको दाइलाई चाहिँ मेरो देवरलाई बेलौती अलि धेरै दिनुभयो हो आमाले चाहिँ होइन। त्यसै हजुर,
त्यही भन्न चाहन्छु। गीतको बारेमा दर्शकहरूलाई केही भन्नु दुई शब्द, सबैले हेरिदिनु होला भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला हाम्रो गीतमा। सुन्न नराम्रो बाहिर सोचे पनि गीतमा चाहिँ कथाले राम्रो दिएको छ, माया गरिदिनु, टिकटक बनाइदिनु होला। नेपालगञ्जको सरहरूले पनि माया गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु।
त्यही भन्न चाहनुहुन्छ, त्यही भन्नुहुन्छ।
धन्यवाद। हजुर
पक्कै पनि अझै अर्को भिडियोमा पनि फेरि गीतालाई देख्न पाऊँ, शुभकामना।
हजुर, एकदम।
जयलाल सर के छ, तपाईँ त मुख्य आकर्षकको रूपमा हो आज।
विशेष गरी हजुरलाई धन्यवाद छ, किनकि म पनि एउटा गाउँघरको साधारण व्यक्ति हुँ। मलाई त झन् पहिला कस्तो लाग्थ्यो भने यो मोबाइलभित्र मान्छे कसरी छिर्छन् अनि टिभीभित्र कसरी छिर्छन् भनेर म आफै हैरान हुने मान्छे। आज यसरी तपाईँको कारणले म आफै मोडेल सँगसँगै आफै गायक अनि शब्द आफ्नै रचना बनाउन पाउँदाखेरि म सबभन्दा त पहिला तपाईँलाई नै सम्झिन्छु। अनि त्यो भएर दर्शकहरूले पनि मैले गाएको गीत, मैले रचेको शब्दहरूमा त्यति नराम्रो त नहोला, तर शब्द रोमान्टिक नै छ। त्यसमा अब सोच्नेले नराम्रो सोच्ला, तर बुझ्न सक्ने मान्छेले केरा बेलैती भन्ने त्यति नराम्रो शब्द छैन है। त्यति मात्रै फरक हो। माया गरिदिनु होला दर्शकहरूले। अनि अझै पनि यस्तै रमाइला रमाइला भिडियोहरू अनि गीतहरू धेरै ल्याउने छु भन्ने अझै पनि आशा छ। हजुरको साथ सपोर्ट रहिरहोस् अनि दर्शकको पनि।
त्यही भन्न चाहनुहुन्छ, किनभने तपाईँलाई देखिरहेछन् धेरै कुराहरू आज आइसकेको छ। आमातिर जाऊँ अब, के भन्नुहुन्छ गीतमा आमा खेल्दा कस्तो अनुभव भयो?
आमा खेल्दा चाहिँ पहिला गाह्रो भएको थियो सुरुको भिडियो नि त। म सबभन्दा हजुरलाई र ऊ नबिना बहिनीलाई मैले धेरै धेरै सम्झेको छु क्या। आमाको रोल खेल्नु पऱ्यो भनेर बोलायो कि उसले, म खुसी भएर गएको थिएँ। मलाई रहर पनि थियो, तर एकदम खुसी छु म, धेरै खुसी।
खुसी हुनुहुन्छ? कस्तो लाग्यो भिडियो हेर्दाखेरि पर्दामा?
ए कति राम्रो, कति चोकचोक नाच्ने जस्तो छ। धेरै माया गरिदिनु होला, नाचिदिनु होला।
अब कति नाच्नुहुन्छ यो गीतमा? अब ए नाच्नुहुन्छ,
धेरै नाच्छु म त, सके पावर भएसम्म नाच्छु क्या।
छुट्याउनु पऱ्यो छोरा र जेठा र कान्छालाई होइन? अलि
माया गरिदिनु पऱ्यो त्यो।
माया त छोरालाई बुहारीलाई बरोबरै हो कि, तर अलि कान्छोलाई अब अलिक बढिँदाखेरि जेठो बाबु चाहिँ रिसाएको थियो, अनि पछि सम्झाइ सम्झाइ पारेर चाहिँ मिलाएछु कि।
बराबरै हो। दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला, टिकटक गरिदिनु होला, सेयर लाइक कमेन्ट सब गरिदिनु होला। धेरै राम्रो छ, नाचिदिनु होला, टिकटक बनाइदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनु। खुसी हुनुहुन्छ आज?
खुसी छु म, धेरै खुसी।
खुसी हुनुहुन्छ, नाच्नुभयो?
नाचेँ बेसरी पसिनाले यस्तो भएको क्या फेस पनि।
पक्कै पनि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ, किनभने छोटो कुराकानी छ, अब थोरै थोरै गर्दा पनि लामो भइजान्छ, किनभने यो टिमलाई फेरि अर्को भिडियोमा हेऱ्यौँ भने फेरि फेरि पनि यस्तै कुराकानी गर्ने मौका जुट्नेछ। मैले पनि यो भिडियोमा निर्देशन गरेको छु र यो भिडियो हामीले सकेसम्म न्याय दिएका छौँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने हामीले केराको बोट, अब सुन्तलाको बोट, बेलौतीको बोट त जहाँ पनि हुन्छ, बारीमा सबैको प्राय होइन ठाउँमा, त्यो बोटको सम्पत्ति चाहिँ मेरो बाउको थियो भन्न खोज्नु भयो होला उहाँले पक्कै पनि। र यसलाई चाहिँ यहाँहरूले भिडियोलाई हेरेर होइन, अब कुनै कुराहरू त मान्छे हाँस्नु होला नाच्नु होला त आफ्नै ठाउँमा छन्, भिडियोहरू त थुप्रै थुप्रै गीतहरू पनि यस्ता टाइपका छन्, तर यो भने हामीले विशुद्ध एउटा कमेडी पारामा ढालेका छौँ।
त्यही हो।
यो यहाँहरूले सोच्नु होला पनि यति बेला आएर तिज गीत हो भन्ने होला, यो विशुद्ध तिज गीत होइन, यो गीत कमेडी खालको गीत हो र यस्ता यस्ता गीतहरू अरू पनि आएका छन् र फेरि फेरि यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजको बसाइबाट सबैजना बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।